दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तारान्तर सेनामाथि किन निरन्तर खनिँदैछ नेकपा एमाले, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। उच्च पदस्थलाई ज्यान मार्ने धम्की दिने कार्यमा संलग्न भएको आरोपमा 3 जना विरुद्ध मुद्दा दायर। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनप्रति रूपन्देहीका 12 राजनीतिक दलहरूको एकताबद्ध। दर्शकवृन्द, बालेन सरकारले अदालतको एकपछि अर्को झड्का। सरकारले विज्ञान र नवप्रत्नको क्षेत्रले उपेक्षा गर्यो, महावीर पुनको भनाई। दर्शकवृन्द, प्रदेश सरकार फेरबदल गुन्डुमा छलफल। प्रधानमन्त्री बालेनलाई हर्क साम्पाङको प्रश्न, असक्षम र अयोग्य बन्नुभएको हो, आखिर किन निरन्तर यस्तो प्रश्न गरिरहेका छन् त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, 2/3 नजिक मत ल्याएर विजय भएकोमा प्रचण्डले रवि र बालेनलाई दिए बधाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 2/3 मत ल्याएर विजय भएकोमा बधाई दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्वाचित भएपछि पहिलो पटक संसदमा सम्बोधन गरेका प्रचण्डले रासपाले विजयी भएको बधाई दिएका हुन्। हिजो सत्ता र प्रतिपक्षमा सहकार्य गरेर रासपाले 2/3 मत प्राप्त गरेकोमा म माननीय रवि लामिछाने र बालेन्द्र शाहलाई बधाई दिन चाहन्छु, बधाई दिँदै प्रचण्डले भने। यसै गरी दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसदमा रहेको समावेश समानुपातिक प्रतिनिधित्वलाई आफ्नो पार्टीको निर्वाचन परिणामभन्दा पनि ठूलो उपलब्धि भएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठक सम्बोधन गर्दै प्रचण्ड अहिलेको संसदहरू क्रान्ति, बलिदान र लामो सङ्घर्ष जग्गा प्राप्त भएको उल्लेख गर्दै यसलाई रगतले लेखेको कथाको संज्ञा दिएका छन्। सम्बोधन क्रममा उनले भने, परिणामको दृष्टिले सानो ठुलो जेसुकै भए पनि यो प्रतिनिधि सभा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू र उत्पीडित समुदायको इन्द्रधनुषी प्रतिनिधित्व हुने मेरो पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ। प्रचण्डले सांसद रूपान्तरण तथ्याङ्कसहित तुलना गर्दै समावेशी प्रतिनिधित्व ठूलो उपलब्धि हासिल भएको दावी गरेका छन्। विगत सशस्त्र सङ्घर्ष स्मरण गर्दै उनले थपे, यो प्रतिनिधित्वको कथा रगतले लेखिएको छ, पिठ्यूमा दुधे बालक र काँधमा बन्दुक बोकेका महिलाहरूको बलिदानले लेखिएको छ। आफूले यो समावेशी प्रतिनिधित्वप्रति गर्व रहेको बताउँदै प्रचण्डले यो सम्मानित सदनमा जसको प्रवेश भए पनि म आफै प्रवेश गरे जस्तो लाग्छ। सामन्तवाद विरुद्ध हामीले उठाएको बन्दुकको ढोका नखोलेको भए उत्पीडित समुदाय प्रतिनिधिहरू कहाँबाट यहाँ प्रवेश गरेर मन्त्री बन्थे भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले अहिलेको प्रतिपक्ष दलहरूलाई विगतका चुनावमा गरेका बाचाहरू कति पुरा भए भन्दै कडा प्रश्न गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सरकारले गरेका काम कारबाहीको बचाउमा धारणा राख्दै उपनेता पराजुलीले प्रतिपक्ष दलहरूले आफूले जनतामाझ गरेका बाचाबारे स्मरण गराएका छन्। साथै उनले वर्तमान सरकारले 100 बुँदा कार्यक्रम मार्फत गरेका कामहरूलाई हेर्न समेत बताएका छन्। पराजुलीले सरकारले गरेका काम र निर्णय बचाउ गर्दै अहिलेको पुस्ताले व्यवस्था परिवर्तन मात्रै नअल्झिने दावी गरेका छन्। यही त फरक छ, जसरी यहाँहरूको सोच्नुहुन्थ्यो त्यसरी यो पुस्ताले सोच्दैन। यहाँहरूको आफ्नो दल कार्यकर्ता उत्पादन गर्ने ठाउँ बनाउने प्रयास गर्नुभयो विश्वविद्यालयहरूमा शिक्षा क्षेत्रलाई, तर यो जेनेरेसनले सक्षम नागरिक उत्पादन गर्ने सेवा दिन सक्ने ब्युरोक्रेसी बनाउन चाहन्छ। पराजुलीले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेजीको बचाउ गरेका छन्। परम्परागत डिप्लोमेसीलाई त्यागेर इकोनोमिक डिप्लोमेसीमा डिपाचर गर्ने भन्दै पराजुलीले सरकारले सुशासन र सेवा प्रवाहको सुरुवात गरिसकेको दावी गरेका छन्। उपनेता पराजुलीले अहिलेको सरकारले कसैको पार्टी फुटाउन अध्यादेशहरू नल्याएको भन्दै राष्ट्रपतिले अध्यादेश रोक्न प्रतिपक्षले गरेको आग्रहप्रति कडा कटाक्ष गरेका छन् भने दह्रो दनक दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार काम कारबाही र निर्णयमा एकपछि अर्को झट्का लागेको छ। बोलाइएको संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानुन संशोधन गर्ने निर्णय गरेको शाह नेतृत्व सरकार निर्णय विरुद्ध सरकारवाला अदालत पुगेपछि ती निर्णयहरूमा अदालतले रोक लगाएर सरकारलाई झट्का दिएको छ। दर्शकवृन्द, स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकार निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। प्रारम्भिक रूपमा सरकार निर्णय अदालतले रोक लगाउनुलाई सरकारको स्वेच्छाचारी निर्णय हो भन्ने सन्देश दिन कानुनका जानकारहरू बताएका छन्। त्यसो त सरकार काम कारबाहीमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्रै होइन, विगतका सरकारले गरेका निर्णयहरूप्रति समेत अदालतले रोक लगाएको कैयौँ उदाहरण रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले वर्तमान सरकार बन्नुमा नेपाली सेनाको ठूलो हात रहेको भन्दै पटक पटक आक्रमण गरिरहेको छ। एमालेका शीर्षदेखि साना नेताले पनि सेनाप्रति आक्रोश पोखिरहेका छन्। साना उनीहरू आक्रामक नभए पनि एमाले अध्यक्ष केपी शर्मा ओली र संसदीय दलका नेता रामबहादुर थापा बादलले भने सेनाप्रति निकै आक्रामक रहेका छन्। फागुन 21 निर्वाचनप्रति प्रतिनिधि बैठक पहिलो पटक चैत 19 गते बिहिबार बस्दा बादलले सेनाप्रति लक्षित गर्दै कडा अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले राष्ट्रिय स्वतन्त्र पार्टी अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णय भूमिका रह्यो भन्ने स्पष्ट पार्न खोज्दै नेपाली सेनाप्रति कडा टिप्पणी गरेका थिए। साथै दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउन नेपाली सेना, सुशीला कार्की आयोग, बरबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको भूमिका रहेको बताउँदै बादलले सेनाको अहम भूमिका रहेको टिप्पणी गरेका थिए। धेरैले उनको भनाइको त्यति बेला पनि आलोचना गरेका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलदेखि उपमहासचिव योगेश भट्टराई र पार्टीका अन्य नेताहरूले पनि उनको भनाइमा आपत्ति जनाएका थिए। नेत्री बिन्दा पाण्डेले, पूर्व उपमहासचिव प्रदीप ज्ञवाली, युवा नेत्री उषा किरण तिमिल्सिना, नवीन लामा लगायतले उनको आलोचना गरेका थिए। दर्शकवृन्द उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई सामाजिक सञ्जालमा लेख्दै यो एमालेको आधिकारिक धारणा नभएको बताउँदै बादलको व्यक्तिगत धारणा पार्टीको नभन्न आग्रह गरेका थिए। पार्टीभित्र विवादित भए पनि ओलीको सहयोगमा बादल चोखिएका थिए। यो सम्बन्धले ओली नै लेखिदिएको पनि निकटहरूले बताएका छन्। त्यसबेला बादलले भनेका थिए, जादुमय विजयका लागि बाहिरी रूपमा कसले निर्णायक भूमिका खेल्यो भन्ने कुरा असङ्ख्य तथ्यले स्पष्ट पारेको छ। अदृश्य शक्तिहरू, एआई एल्गोरिदम र गोबेल्सले राष्ट्रिय तथा लोकतन्त्र समितिका नायकहरूलाई खलनायक र हत्यारा बनाई यो चमत्कारी विजयमा केही असाधारण प्रश्नहरू जन्मिएका छन्। यो अभूतपूर्व विजय मुख्यतः नेपाली सेना, कर्मचारी तन्त्र, सुशीला कार्की आयोग, बरबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पत्रकारको पनि निर्णायक भूमिका छ उनको भनाइरहेको थियो। त्यसपछि ओली र बादलले घेराबन्दी पारेर अहिले एमाले बेग्लै रणनीति बुनिरहेको बताइन्छ। एमालेका नेताहरू अबको एक साताभित्र ओली विरुद्ध ठुलै जमात निस्कन सक्ने सङ्केत गर्न थालेका छन्। तर ओलीको सहारा पाएका कारण बादलले मङ्गलबार बसेको प्रतिनिधि सभा पनि सेना लक्षित टिप्पणी गर्दै राजसभा सरकार बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। सुरक्षाविद भने बहुमत ल्याउने गरी राजसभाले सेनाले कुनै हिसाबले सहयोग नगरेको भन्दै यो कुरा मान्न तयार भने छैनन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले सदनमा जनताको प्रश्न उत्तर दिन नसक्नु भनेको अयोग्यता र अक्षमताको नमुना भएको गम्भीर आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको प्रश्न उत्तर दिन नसक्नु भनेको अयोग्यता र अक्षमताको नमुना भएको भन्दै के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नु भएको हो त भन्दै प्रश्न गरेका छन्। उनले भने यो सरकार छ कि छैन, प्रधानमन्त्री छ भन्ने प्रधानमन्त्री सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन, सांसदहरूले उठाएका प्रश्नहरू जवाब दिनुपर्छ कि पर्दैन, सांसद उभिएर सांसदहरूको प्रश्नको उत्तर नदिनु भनेको जनताको प्रश्न उत्तर नदिनु हो भन्ने हुन्छ। जनताको प्रश्न उत्तर दिन नसक्नु भनेको अयोग्यता र असमर्थको नमुना हो के हाम्रो प्रधानमन्त्री अयोग्य र असम बन्नु भएको हो त भन्दै यस्तो गम्भीर प्रश्न गरेका छन्। त्यस्तै उनले जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो भन्ने प्रश्न गरे। जनताको जीवधनको रक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारले कसरी सफल सरकार भन्न सकिन्छ भन्ने उनको अर्को प्रश्न रहेको छ। जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो, यही हो लोकतन्त्र। जनताको जीवधनको रक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारले कसरी सफल सरकार भन्न सकिन्छ भन्दै कटाक्ष गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस नेताबीच भेटवार्ता भएको छ। ओली निवास भक्तपुरमा काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर जबराबीच मङ्गलबार साँझ भेटवार्ता भएको छ। दुई पार्टीका नेताबीच विगत सहमति अनुसार प्रदेश सरकार हेरफेर गर्ने समय भएकाले सोही विषयमा कुराकानी भएको बताइएको छ। त्यसै क्रममा नेताहरूबीच काङ्ग्रेस एमाले नेकपा सहकार्य गरेर जाने विषय समेत छलफल भएको स्रोतको भनाइरहेको छ। स्रोतका अनुसार दुई दलबीच पुरानो सहमति अनुसार प्रदेश सरकार फेर्ने बेला भएको छ। दर्शकवृन्द पहिला देउवासँग सहमति अनुसार सुदूरपश्चिम र कोशीको सरकारले नेतृत्व दिने हो। स्रोत भन्छ कर्णाली र लुम्बिनीमा एमाले छान्ने, काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने, गण्डकी र बागलुङमा काङ्ग्रेसले छान्ने र एमाले नेतृत्व गर्न सक्छ। त्यसबाहेक अहिलेको अवस्थामा नेकपाले समेत समेट्न प्रयास गर्ने बारे नेताहरूबीच आन्तरिक कुराकानी भइरहेको पनि बताइएको छ।
दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सांसद महावीर पुनले वर्तमान सरकारले विज्ञान प्रविधि र नवप्रयत्न मन्त्रालय खोल्न नमानेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बैठकमा बोल्दै उनले सरकारले विज्ञान र नवप्रयत्न क्षेत्रले उपेक्षा गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले विश्वविद्यालय राजनीतिक प्रभावबाट मुक्त गर्ने गरी सरकारले अध्यादेश ल्याउनु सकारात्मक भए पनि विश्वविद्यालय कुलपति प्रधानमन्त्री रहने व्यवस्था गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले विज्ञान प्रविधि र नवप्रयत्नको क्षेत्रमा काम गर्न नवप्रयत्न कोष स्थापना गरिनुपर्नेमा जोड दिएका छन्। उनले मन्त्रालयमा सञ्चालनका लागि बजेटको आवश्यक पर्ने बताए। उनले यस विषयमा सरकार पन्चिन खोजेको भन्दै विज्ञान र नवप्रयत्न ठुलो कि 2-3 अरब रुपियाँ ठुलो भन्दै कडा प्रश्न गरेका छन्। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक वृन्द, सरकारले बिना विकल्प घर टहरा भत्काएर आफूहरूमाथि अमानवीय व्यवहार गरेको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले गरेको आन्दोलनप्रति रूपन्देहीका राजनीतिक दलहरू एकताबद्ध जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको वर्तमान सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि गरेको अमानवीय व्यवहारप्रति आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाउँदै रूपन्देही क्रियाशील 12वटा राजनीतिक दलहरू उनीहरूको आन्दोलनप्रति सामूहिक एकताबद्ध जनाएका छन्। मङ्गलबार बसेको राजनीतिक दलहरू संयुक्त बैठकले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि सरकार दमनकारी प्रवृत्तिको विरुद्ध सामूहिक रूपमा लाग्ने निर्णय गरेको छ। राजनीतिक दलहरू संयुक्त बैठकपछि जारी गरेको विज्ञप्तिमा सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको दीर्घकालीन समाधान नखोजी एकाएक उनीहरू घर बस्तीको डोजर चलाउने, जबरजस्ती दमन गर्ने, शारीरिक तथा मानसिक यातना दिने एवं संविधान प्रदत्त बाँच्न पाउने मौलिक अधिकारबाट वञ्चित गर्ने काम गरेको उल्लेख गरेका। दर्शक वृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई सहितका उच्च पदस्थलाई ज्यान मार्ने धम्की दिने कार्यमा संलग्न भएको आरोपमा 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। नागरिक उड्डयन प्राधिकरण क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको प्रहरीले काभ्रेको तेमाल 1 घर भएका प्रकाश पाठक र झापाको बुद्धि शान्ति गाउँपालिका 2 का ताराप्रसाद खरेल विरुद्ध मुद्दा दर्ता गरेको छ। उनीहरूले सङ्गठित रूपमा अख्तियार प्रमुख राईलाई EGN नामको आतङ्कवादी सङ्गठन नाम लिएर राजीनामाको दबाव दिँदै आएको प्रहरीले बताएको छ। आपराधिक लाभ लिन नहुने कसुर, अपराधी षड्यन्त्र गर्न नहुने कसुर, विद्युतीय कारोबार ऐन विरुद्धको कसुर र सङ्गठित अपराध ऐन विरुद्ध कसुर अपराध माग दाबी दिई अनुसन्धान अघि बढेको प्रहरीले जनाएको छ।